डिटर्मिनेन्ट निकाल्ने यो 3 बाई 3 को मेथड। 3 बाई 3 को मेथड गर्दाखेरि हामीले अलि याद गर्नुपर्ने कुरा के हुन्छ भन्दा प्लस माइनस साइनको लागि याद गर्नुपर्ने हुन्छ। जस्तै हामी यो पोजिसनको लिँदैछौँ, पोजिटिभ भयो, फेरि नेगेटिभ पोजिटिभ गरेर जानु पर्यो होइन। हामी यो लाइनबाट आउँछौँ भने पोजिटिभ नेगेटिभ पोजिटिभ, यताबाट गयो भने पोजिटिभ नेगेटिभ पोजिटिभ गर्नु पर्यो। कुनै एउटा लाइनबाट सिधै आउनु पर्यो। मैले अहिले फर्स्ट रोबाट गरेँ, 1 5 7 लिएँ, 1 5 7 लिएँ होइन। अब हामीले 1 9 2 लिन्छु भने पनि 1 9 2 लिँदा पनि एन्सर सेम आउनु पर्छ। यसलाई हामी ए को डिटर्मिनेन्ट निकाले भन्छौँ। 3 बाई 3 को म्याट्रिक्सको डिटर्मिनेन्ट निकालेको मान्छौँ हामी त्यसलाई। अब हामी अलिकति कुरा गरौँ माइनर अफ म्याट्रिक्स। माइनर भन्नाले के बुझ्नुहुन्छ त भन्दा कुनै म्याट्रिक्समा ए भन्ने म्याट्रिक्स, जस्तै यसको पोजिसनको हिसाबमा A11, A12, A13, A21, A22, A23 निकाल्यो। अब फेरि A31, A32, A33 भन्ने कुनै एउटा 3 बाई 3 को म्याट्रिक्स छ। यो A11 भन्नाले हामी बुझ्नु पर्यो first row and first column, यो पोजिसन हो। सफिक्समा आएको 1 1 1 2 को मिनिङ हुन्छ the position of the elements. जस्तै A11 भन्नाले फर्स्ट रो फर्स्ट कोलमको एलिमेन्ट, A12 भन्नाले फर्स्ट रो एन्ड सेकेन्ड कोलमको एलिमेन्ट। अब हामी यसमा जस्तै माइनर अफ A11 निकाल्नु पर्यो भने के बुझ्नु पर्यो भन्दा यो A11 छ नि, 1 1 को मिनिङ हो फर्स्ट रो र फर्स्ट कोलम हटाउनुहोस् भन्छ। फर्स्ट रो र फर्स्ट कोलम हटाएर डिटर्मिनेन्टमा राख्ने, जे भ्यालु आउँछ, जस्तै A22 अनि A23, A32, A33 भयो नि। यो फर्स्ट रो र फर्स्ट कोलम हट्दा यो बाँकी बसेकोलाई डिटर्मिनेन्टभित्र राख्यो भने त्यसलाई हामी माइनर भन्छौँ। यसलाई हामी नर्मली M11ले डिनोट गर्छौँ। एम भन्नाले माइनर हो of 1 1 position. 1 1 position भनेको फर्स्ट रो एन्ड फर्स्ट कोलमको पोजिसन हो। यसरी हामी माइनर निकाल्छौँ। इक्जाम्पल जस्तै अहिलेकै म्याट्रिक्स छ, जस्तै ए भन्ने म्याट्रिक्स 1 5 7 9 0 1 2 4 6 छ भने यो म्याट्रिक्सबाट माइनर अफ 7 निकाल्नु पर्यो भने पहिला 7 को पोजिसन निकालौँ। 7 कहाँ छ? 7 अहिले फर्स्ट रोको थर्ड कोलममा छ। फर्स्ट रोको थर्ड कोलममा छ भनेपछि फर्स्ट रो र थर्ड कोलम हटाउनु पर्यो 7 को लागि। त माइनर अफ 7 भन्नु नै के हो? M13 हो। M13 किन भन्छ? 7 को पोजिसन नै फर्स्ट रोको थर्ड कोलममा छ, त्यही भएर M13 भयो। M13 निकाल्दा के गर्ने? फर्स्ट रो र थर्ड कोलमलाई हटाउने। फर्स्ट रो र थर्ड कोलम हटाउँदा के बाँकी बस्यो? 9 0 2 4 बाँकी बस्यो। यसलाई अब 9 4 जा 36 minus 0 equals to 36 answer. यो चाहिँ के निकालेको हामीले? यसको माइनर निकाले। माइनर जानिसकेपछि अब हामी कोफ्याक्टरको कुरा गरौँ। कोफ्याक्टर भन्नाले के बुझिन्छ त? कोफ्याक्टर भने माइनरमै जस्तै कोफ्याक्टर, अब कोफ्याक्टर अफ म्याट्रिक्स, कोफ्याक्टर कसरी निकाल्ने भन्दा कोफ्याक्टरको फर्मुला कस्तो हुन्छ? कोफ्याक्टर अफ जस्तै A12 भन्यो भने यो खास के हो? कोफ्याक्टर अफ A12 भने हो। यसको कोफ्याक्टर निकाल्ने तरिका कस्तो हो त भन्दा जस्तै -1 को power I plus J into MIJ हो। फर्मुला हो कोफ्याक्टर A1 AIJ निकाल्ने फर्मुला। कोफ्याक्टर निकाल्नु पर्यो भने -1 to the power I plus J into MIJ। अब अहिले मलाई कोफ्याक्टर अफ A12 चाहियो। अब अघिकै म्याट्रिक्सको फर इक्जाम्पल अघिकै म्याट्रिक्सको ए भन्ने म्याट्रिक्स अघिकै छ। अब यही म्याट्रिक्सको मलाई अघि भर्खरको ए म्याट्रिक्सको जस्तै मलाई यो म्याट्रिक्सको अघिको म्याट्रिक्सको ए भन्ने म्याट्रिक्स 1 5 7 9 0 1 2 4 6 छ भने त्यो म्याट्रिक्सको अहिले मलाई जस्तै यसकै कोफ्याक्टर चाहियो भने अब के रहेछ त भन्दा -1 टाइम्स अब माइनर अफ -1 को power I plus J, I भनेको अहिले 1 छ, 1 प्लस 2 अनि M12 होइन। कोफ्याक्टर अफ A12 भनेको अब हेर्नु त A12 भनेको कहाँ छ त? यो म्याट्रिक्स छ, अहिलेकै म्याट्रिक्स 1 5 7 1 5 7 9 0 1 2 4 6 मा के छ? A12 भन्नाले के बुझ्ने? फर्स्ट रोको सेकेन्ड कोलम, फर्स्ट रोको सेकेन्ड कोलम भनेको 5 को ठाइँ भयो। फर्स्ट रो सेकेन्ड कोलम भएपछि अब हामी ए माइनस वानको पावर कति हुने भयो? 3 हुने भयो। इन्टु M12 भनेको कति भयो? M12 को meaning first row and second कोलमलाई collapse गर्ने। फर्स्ट रो र सेकेन्ड कोलमलाई हटाउँदा कति बाँकी बस्यो त? अब 9 1 2 6 बाँकी बस्यो। कति हुने भयो त अब यो माइनस वानको पावर 3 कति हुने भयो? माइनस वानको पावर अड आउने बित्तिकै त्यो नेगेटिभमा कन्भर्ट हुन्छ। त्यो माइनस वान इन्टु कति? 9 4 जा 9 6 जा 54 minus 2 equals to minus 1 into 52 equals to minus 52। अब कोफ्याक्टर भन्नाले के बुझ्नु पर्यो? अब माइनस वानको पावरमा I plus j into minor of that element is called cofactor of the element. Cofactor निकाल्यो भने हामी त्यसलाई यसरी क्यालकुलेट गर्छौँ, कोफ्याक्टर अफ म्याट्रिक्स। अब अर्को कुरा गरौँ, एडजोइन्ट अफ म्याट्रिक्स। एडजोइन्ट निकाल्नु पर्यो भने जस्तै एउटा इक्जाम्पल, यसको फर्मुला लेख्नु पहिला। एडजोइन्टलाई हामी एडिजे मात्र लेख्छौँ। Adjoint of matrix A equals to 1 by determinant of A, adjoint of A is equals to transpose of cofactor matrix. Matrix गऱ्यो भने एडजोइन्ट ए आउँछ। अनि फेरि ए को इन्भर्स निकाल्नु पर्यो भने इन्भर्स अफ ए, ए को इन्भर्स निकाल्नु पर्यो भने ए को पावर माइनस वान लेख्छौँ। यसको फर्मुला हुन्छ 1 by determinant of A into adjoint of A. यसरी निकाल्छौँ हामी एडजोइन्ट एन्ड इन्भर्स। एडजोइन्ट भनेको कोफ्याक्टर म्याट्रिक्सहरू निकाल्ने, सबैको कोफ्याक्टर निकाली भ्याउने, त्यहाँ हामीसँग भएको सबै एलिमेन्टको कोफ्याक्टर निकाल्ने, त्यो कोफ्याक्टरहरूलाई आएको म्याट्रिक्सलाई, कोफ्याक्टर म्याट्रिक्सलाई ट्रान्सपोज गर्दा जुन म्याट्रिक्स आउँछ त्यसको नाम हो adjoint of the matrix. And inverse निकाल्नु पऱ्यो भने चाहिँ त्यही एडजोइन्ट म्याट्रिक्सलाई 1 बाई ए को डिटर्मिनेन्टले मल्टिप्लाई गरिदियो भने हामी त्यसको इन्भर्स निकाल्छौँ। त इन्भर्स निकाल्न एउटा एडजोइन्ट इन्भर्स निकाल्ने एउटा इक्जाम्पल हेरौँ। इक्जाम्पल नम्बर एउटा, if A equals to एउटा म्याट्रिक्स लेखौँ 1 4 7 2, अनि find adjoint and inverse of A. A को एडजोइन्ट र ए को इन्भर्स फाइन्ड गर्नु पर्यो भने अब कसरी फाइन्ड गर्ने त? यसको सोलुसन हुन्छ, पहिला हामीलाई एडजोइन्ट निकालौँ। एडजोइन्ट निकाल्नलाई के चाहियो? कोफ्याक्टरहरू चाहियो। कोफ्याक्टर म्याट्रिक्सलाई ट्रान्सपोज गर्यो भने चाहिँ एडजोइन्ट आउँछ। त्यसो भए कोफ्याक्टरहरू भनेको जस्तै ए वानको कोफ्याक्टर गरौँ। अब यसमा कस्तो रुल हुन्छ फेरि 2 बाई 2मा भन्दा प्लस माइनस हैन, अनि फेरि 2 1 माइनस प्लस भने मतलब यो भनेको पावरमा ए वान वान हो। ए वान वान भनेपछि माइनस वानको पावर वान वान भयो, माइनस वानको पावर वान प्लस वान भएपछि माइनस वानको स्क्वायर पोजिटिभ भयो। फेरि सेकेन्डमा चाहिँ के भयो? त्यसरी नै त्यही प्रोसेसले माइनस वानको पावर वान प्लस टू भएर माइनस भयो। अब हेरौँ अब के चाहियो हामीलाई? Cofactor of A11 निकाल्ने। पहिला कोफ्याक्टर अफ A11 निकालेपछि के गर्नु पर्यो? माइनस वानको पावरमा वान प्लस वान अनि इन्टु कति? डिटर्मिनेन्ट अफ के को डिटर्मिनेन्ट भन्दा फर्स्ट रो र फर्स्ट कोलम हटाउने। फर्स्ट रो र फर्स्ट कोलम हटाउँदा कति भयो? टू भयो। कति भयो त्यो? माइनस वानको स्क्वायर भयो वानै भयो, वान इन्टु टू टू भयो। फेरि cofactor of A12, A12 भयो भने माइनस वानको पावर वान प्लस टू अनि माइनस वानको पावर वान प्लस टू भएपछि फर्स्ट रो र सेकेन्ड कोलम हट्यो, सेभेन बाँकी, सेभेनको डिटर्मिनेन्ट। अब माइनस वानको पावर थ्री इन्टु सेभेन, माइनस वानको क्युब भनेको माइनस हुन्छ, माइनस सेभेन। सिमिलरली अब कोफ्याक्टर अफ कति निकाल्नु पर्यो? Cofactor of of A13, A13 को कोफ्याक्टर चाहियो भने -1को पावरमा कति? 1 प्लस 3। कोफ्याक्टरको -1को पावर 1 प्लस 1 3 त छैन, 2 1 छ। अब 2 1को पालो। Cofactor of A12 2 1 equals to -1को power 2 plus 1 into, अब 2 1 भनेपछि के गर्नु पर्यो? सेकेन्ड रोको फर्स्ट कोलम हटाउनु पर्यो, 4 बाँकी छ। 4को डिटर्मिनेन्ट -1को क्युब इन्टु 4को डिटर्मिनेन्ट 4 नै हुन्छ, -4 भयो। फेरि cofactor of A22 भनेको -1 to the power 2 plus 2 into, अब 2 2 भएपछि सेकेन्ड रोको सेकेन्ड कोलम हटाउनु पऱ्यो। सेकेन्ड रोको सेकेन्ड कोलम हटाउँदा 1 बाँकी, 1को डिटर्मिनेन्ट -1को पावर 4 इन्टु 1 भयो, फेरि 1 into 1 equals to 1 भयो। त्यसो भए कोफ्याक्टर म्याट्रिक्स कति भयो त? कोफ्याक्टर म्याट्रिक्स इक्वल्स टु यही आएको एन्सरहरूलाई मिलाएर राख्ने। कोफ्याक्टर म्याट्रिक्स निकाल्दा 2 आएको थियो फर्स्टमा, 2 -7 अनि फेरि -4 अनि 1। अब यसैलाई एडजोइन्ट भन्दाखेरि कति हुनुभयो त? ADJOINT adjoint of A equals to adjoint कति भयो भन्दा यसलाई ट्रान्सपोज गर्ने, यसलाई ट्रान्सपोज गर्दा रोलाई कोलम बनाऊ 2 -7, फेरि अर्को रोलाई पनि कोलममा कन्भर्ट गर्ने, जुन भ्यालु आउँछ त्यसलाई हामी के भन्छौँ? यस्तै हाम्रो एडजोइन्ट अफ ए भयो। त्यस्तै गरी इन्भर्स चाहियो भने inverse of A equals to A पावरमा -1। A inverse निकाल्नु पऱ्यो भने फर्मुला 1 बाई ए को डिटर्मिनेन्ट इन्टु एडजोइन्ट ए हो। त त्यसको लागि हामीलाई पहिला के चाहियो? For that we need A determinant. A determinant means कति त? 1 4 7 2 को डिटर्मिनेन्ट कति हुनुभयो? 1 2 जा 2 minus 4 7 4 जा 28 equals to minus 26. Therefore A inverse equals to 1 by minus 26 into adjoint matrix कति? 2 minus 7 minus 4 1 राख्छौँ। यसैलाई हामी इन्भर्स भनेर भन्छौँ। ए को इन्भर्स यसरी क्यालकुलेट हुन्छ। सिमिलरली 3 बाई 3 को म्याट्रिक्सको पनि इन्भर्स यसरी नै निकाल्ने हो। 3 बाई 3 को पनि म्याट्रिक्सको इन्भर्स यसरी नै निकाल्ने हो। हामी के गर्छौँ? सबैको कोफ्याक्टर निकाल्छौँ, कोफ्याक्टरलाई म्याट्रिक्समा राख्छौँ, त्यसलाई अनि एडजोइन्ट भन्छौँ, त्यसकै डिटर्मिनेन्ट निकालेर इन्भर्स निकाल्न सक्छौँ। इन्भर्सको अघि हामीले डिस्कस गरेको फर्मुलाको आधारमा हामी इन्भर्स निकाल्न सक्छौँ। अब म सम क्वेसन्स do your सेल्फको रूपमा तपाईँहरूले घरमा आफै ट्राई गर्नलाई सम न्युमेरिकल क्वेसन्सहरू यसो दिन्छु। जस्तै for example 1 number, if A equals to 2 4 6 0 1 5 7 minus 1 minus 3, find A 2 3, I नम्बरमा, डबल आईमा A32, triple आईमा A13। यसको भ्यालु निकाल्नुहोस् भन्नुभयो भने अब पोजिसन हेर्नु पर्यो। सेकेन्ड रोको थर्ड कोलमको एलिमेन्ट लेख्ने, थर्ड रोको सेकेन्ड कोलम अनि फर्स्ट रोको थर्ड कोलम हेर्ने, यसरी गरिन्छ। त्यस्तै गरी अर्को एउटा construct 2 by 2 matrix whose elements are given by A11 equals to, अब I को भ्यालु नि 1, J को भ्यालु नि 1 भयो भनेपछि यता I को ठाउँ 1 राख्ने, 2 into 1 plus 3 into 1 equals to 2 1 जा 2 प्लस 3 1 जा 3 कति भयो? 5 हुन आयो। त्यस्तै A12 चाहियो अब हामीलाई। A12 भनेको के भयो त? फर्स्ट 2 into 1 plus 3 into 2, J को भ्यालु 2 भयो, त्यही भएर I को भ्यालु चाहिँ 1, J को भ्यालु चाहिँ 2, 2 प्लस 5 इक्वल्स टु 7। त्यस्तै गरी A1 2 1 चाहियो, A21 भनेको चाहिँ 2 into 2 plus 3 into 1 भयो, 2 2 जा 4 प्लस 3 1 जा 3 7 भयो। त्यस्तै गरी A22 भनेको कति हुनुभयो? 2 into 2 plus 3 into 2, 2 2 जा 4 प्लस 3 2 जा 6 इक्वल्स टु 10 भयो। देयरफोर ए भन्ने म्याट्रिक्सको कन्स्ट्रक्ट भयो कति भयो भन्दा फर्स्टको 5 भयो, 7 7 10। यसलाई हामी कन्स्ट्रक्सन अफ ए गर्छौँ। त्यस्तै गरी बी नम्बर आफूले घरमा गर्ने AIJ equals to I to the power J। ल do your self यो फेरि। त्यस्तै अब अर्को construct 3 by 3 matrix whose elements are given by Aij equals to 2j minus 3i। यो चाहिँ 3 by 3 को कन्स्ट्रक्ट गर्ने। त्यस्तै गरी if A equals to 1 5 7 2 0 3 and B equals to 1 1 minus 2 3 0 5 7 1 5 2 1 5 2 छ भने find A into B, A into B find गर्ने, ए ले B लाई मल्टिप्लाई गर्ने। अनि अब फेरि is it possible to find B into A, if not why, यो लेख्नु। अब किन मल्टिप्लाई गरेर मिल्दैन भन्ने कुरो अघि भएर हामीले डिस्कस गरिसक्यौँ म्याट्रिक्सको मल्टिप्लाईको टपिकमा। त्यही अनुसार हामी यसलाई मल्टिप्लाई गर्न मिल्छ भने मल्टिप्लाई गरौँ, मिल्दैन भने किन मिल्दैन भने गरिदिउँ। त्यस्तै गरी अर्को if m equals to 2 1 3 3, n equals to -1 -2 0 1, so that I नम्बरमा mn not equals to nm, mn र nm बराबर छैन भनेर प्रुभ गर्नुहोस्। त्यस्तै गरी mn को पुरै ट्रान्सपोज गर्दा n transpose into m ट्रान्सपोजसँग बराबर हुन्छ भनेर पनि प्रुभ गरौँ। यो चाहिँ म्याट्रिक्सको मल्टिप्लाईमा ट्रान्सपोज गर्दाखेरि मल्टिप्लाई गरेर ट्रान्सपोज गर्नु र डाइरेक्ट ट्रान्सपोज गर्नुमा चाहिँ ठ्याक्कै उल्टो हुन्छ। m into n छ भने ट्रान्सपोज गरिसकेपछिको मल्टिप्लाई भने चाहिँ n को ट्रान्सपोज इन्टु m को ट्रान्सपोज बन्छ। यो घरमा प्रुफ गरेर हेर्ने। त्यस्तै गरी यो डिटर्मिनेन्ट छ, if x 2 1 -1 0 3 2 -2 0, यदि यस्तोको डिटर्मिनेन्ट इक्वल्स टु 0 छ भने फाइन्ड एक्स। एक्स फाइन्ड गर्ने भनेको अहिले डिटर्मिनेन्ट जस्तै यस्तै एक्स लिने अनि फेरि यो लाइन र यो लाइन क्यान्सल गरेर यो लेख्ने गर्दै गएर एक्सको भ्यालु फाइन्ड गर्नु होला। अनि लास्टमा find the adjoint and inverse of I number 6 7 1 5 double आईमा 1 2 4 0 1 6 1 9 2, यो फाइन्ड गर्नुहोला। आज हामी म्याट्रिक्स एन्ड डिटर्मिनेन्टको टपिक यो न्युमेरिकल गरेर आफू पनि घरमा यसैलाई प्र्याक्टिस गर्नुहोला। यस्तै यस्तै क्वेसन आफूले फर्म गरेर अब यसको बाँकी क्वेसनहरू इक्जाममा आएका अब्जेक्टिभ क्वेसनहरू म यो टपिकहरूको लास्टमा डिस्कस गर्छु। इक्जाममा आएको इम्पोर्टेन्ट क्वेसनहरू, इन्ट्रान्स क्वेसनका विभिन्न कलेजहरूका इन्ट्रान्स क्वेसनहरूको बारेमा हामी त्यहाँ डिस्कस गर्छौँ। अहिले यतिलाई प्र्याक्टिस गर्दै गर्नुहोला। आज यो टपिक यहीँ सकिन्छ।